तान। ओ my God, चिप्लो बाटो, बाटो मात्र हो र। सो हेलो एन्ड नमस्ते guys, it's your boy Rabi Thapa aka Rabi Vlogs. हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। So new day new ride है गाइज। सो आजको राइड एकदम स्पेसल हुनेवाला छ। सो आज म र मेरो बुढी, यस my बुढी है, सो या मैले चाहिँ बिहे गरिसकेँ है। So if you don't know, so yeah हामी चाहिँ जाँदैछौँ घोरेपानी पुनहिल है। सो खतरा राइड हुनेवाला छ। पुरै गुराँसको जङ्गलै जङ्गल छ त्यहाँनिर होइन, पुरै गुराँसको फरेस्ट। त्यसपछि भोलिपल्ट बिहानको पुनहिलको सनराइज बवाल हुनेवाला छ है गाइज। सो स्किप नगरी हेरिदिनु होला। 10:15 भइसक्यो गाइज। हामीले आज एराउन्ड 220-30 किलोमिटर ट्राभल गर्नुपर्ने हुन्छ। पानी परेर अलिकति झन् डिफिकल्टी बढाइदिएको छ है, अलिकति लेट पनि भइरहेको थियो। सो यहाँ पानी परेको छ, यता पनि पोखरातिर पनि परेको नै छ होला। घोरेपानीमा झन् यसै परिरहन्छ अरे। सो यो राइड एकदमै एडभेन्चर हुनेवाला छ गाइज, not gonna lie है। अब पोखरासम्म पुग्न पर्यो, पोखरा टु नयाँ पुल, नयाँ पुलबाट घोरेपानी बजारसम्म जान्छ। र आज चाहिँ घोरेपानी बजारमा स्टे गरेर भोलिपल्ट बिहानै उठेर हामी सनराइज भ्यू हेर्नलाई पुनहिल जान्छौँ। लगभग 30-45 मिनटको ट्रेक गरेर त्यसपछि त्यो बाटोमा हामीले यस्तो यस्तो दामी गुराँसका जङ्गलहरू हेर्नेवाला छौँ, गुराँसका बगैँचा हेर्नेवाला छौँ है। ल हामी चाहिँ 12 किलो पुग्न लाग्यौँ। बल्ल अलिकति घाम लाग्ला कि जस्तो त भएको छ। घाम लाग्दै त झन् राम्रो हो, तर खोइ लाग्दैन, के गर्नु। पानी पर्यो भने अर्को तनाव फेरि। सो अहिले चाहिँ 10:50 भएछ है। जे होस् बाटो चाहिँ खतरा बनाएको छ क्या अहिले पोखराको होइन। 4 लेनको बाटो छ, मस्तले खतरा रमाइलो हुन्छ क्या यहाँनिर कुदाउन चाहिँ। तर आज मैले अझ त्यस्तो कुदाउन मिल्दैन पनि, कुदाउँदिनँ पनि। पोखराको बाटो त सबै खत्रै दामी बनाएको छ क्या, हेर्नु न यो बाटो भएछन्। कर्नरिङ हेर्नु न, ओहो हो कस्तो मिठो मिठो कर्नरिङ छ क्या। हामी चाहिँ अहिले ब्यासमा छौँ। ब्यास भन्ने ठाउँ तनहुँ जिल्लामा पर्छ होइन। 11:42 भएछ। दमौली आइपुग्यो। दमौलीको फेमस भनेको चाहिँ अर्को यही हो, ऱ्याम जम्प। यहाँनिर हाम्रो रिसर नमजाले पर्नु भएको रहेछ, खत्रै उड्दो रहेछ क्या फेरि। आमामा यस्तो स्लोप छ अनि कस्तो मिठो मिठो कर्नर हो क्या, तर एकदम नाइस नाइस कर्नर छ नि त। गाइज हामी चाहिँ खैरेनटार आइपुग्यौँ बल्ल। कति ढिलो भयो हो कि छिटो भयो हो कि, छिटो भयो जस्तो लाग्छ मलाई चाहिँ है, किनभने बाटो यस्तो दामी छ।
Few moments later.
Guys ल अहिले चाहिँ हामी देख्न सक्नुहुन्छ फेवा तालको साइडमा छौँ, किनारमा छौँ। सो अब हामी चाहिँ एकैछिन रेस्ट गर्न लागेको, ब्रेक गरेकै थिएनौँ हामीले, सो त्यही भएर हो। सो अब हामी चाहिँ यहाँबाट नयाँ पुल जानुपर्ने हुन्छ, सो त्यही भएर अब एकैछिन रेस्ट मात्र लिएको, त्यसपछि हामी फेरि कन्टिन्यू गर्छौँ हाम्रो जर्नी। आज धेरै टाढा छ, त्यसपछि फेरि उता घोरेपानी साइडमा त अफरोड पनि छ धेरै नै, त्यही भएर जति सक्यो त्यति उज्यालोमा गएको राम्रो हो। सो त्यही भएर अब हामी एकैछिन रेस्ट गर्छौँ, त्यसपछि निस्किन्छौँ है त। 1:09 गइसक्यो, अब कति टाइममा पुगिन्छ हामी थाहा छैन। जति सक्यो त्यति छिटो पुग्न पर्ने नै हुन्छ होइन र। यही हो फेवा लेक चाहिँ है गाइज। सो पोखरा सिटी त्यही हो, लेक साइड त्यहीँ भइहाल्यो, यो पनि लेक साइड नै पर्छ, पर्न चाहिँ अलिकति यताको। सो अघि भिडियो गर्न नपाएको मेन रिजन भनेको चाहिँ ब्याट्री सकिएछ क्या गोप्रोको, अनि चेन्ज गर्न नि कहाँ रोकौँ रोकौँ जस्तो लाग्यो। रोकेपछि अब सानो स्विट ब्रेक गरौँ, पी ब्रेक पनि हुन्छ भनेर ट्याक्क रोकेको, त्यही भएर हो। नभए अघि नै मैले ब्याट्री चेन्ज गर्ने थिएँ। अहिले हरिचोकमा छौँ है। चोकबाट हामी देब्रे साइड लागेर फेरि हाइवे समाएर हिँड्दैछौँ। सो अब हाम्रो ब्रेक पनि डाइरेक्ट नयाँ पुलमा गएर हुनेवाला छ। सो एडभेन्चर चाहिँ सुरु हुनै छ क्या, हजुरहरूले अहिले स्किप नगरिदिनु होला भिडियो होइन। के रहेछ पारी त्यो सबै एउटै जस्तो घर छ, कोलोनी हो र होइन होला।
राम्रो रहेछ त यता नि बाटो त, भन्नाले कस्तो हेर्न लायक टाइपको। इन्जिन ब्रेकिङ ओप्पी बोल्ते सातो खाइदियो। म त पोखरा जाँदै भएको जस्तो फिल पो भएको छ त यार बाटो हेर्दा क्या। भन्नाले गोर्खाबाट खैरेनीबाट भनौँ न पोखरा आउने बाटो पनि यस्तै यस्तै सेम टाइपको छ क्या, देखिने पनि सिन पनि उस्तै उस्तै टाइपको। सो बुद्ध चोक आइपुग्यो हामी। सो गाइज ल हामी चाहिँ अहिले यो स्ट्रेट हाइवेमा छौँ। I guess यो चाहिँ हेम्जा होला है, हो यो चाहिँ हेम्जा रहेछ है। सो यो चाहिँ मैले भनौँ न भिडियोहरूमा धेरै देख्थेँ, बट आज फर्स्ट टाइम रियलमा आएको हो। यता चाहिँ कस्तो स्ट्रेट बाटो रहेछ क्या हेम्जाको, दामी रहेछ बाटो। सो कति रमाइलो ठाउँ हो क्या यतातिर होइन। अझै दिन धमिलो भएर दिन क्लियर भएको भए त झन् आहा अक्खा देखिन्थ्यो। सो यताबाट कुस्मा चाहिँ 36 किलोमिटर रहेछ डिस्टेन्स ट्याक्कै। सो लोकल्सलाई सोधेको हो मैले, नयाँ पुल जाने बाटो यही हो भन्नुभएको छ। सो त्यही हो, अब लोकल्सले ढाँट्नु त भएन होला, नभए त खत्रै दुःख पाइन्छ त फर्केर आउनु पऱ्यो भने त आमामामा। सो क्यामेरा एङ्गल चाहिँ कस्तो आइरहेको छ मलाई भनिदिनु होला कमेन्टमा है। मलाई चाहिँ ठिक छ नै जस्तो लागिरहेको छ। लास्टै जाडो रहेछ यता चाहिँ गाइस है। अनि मेन कुरा पानी छिटो हान्न थाल्यो। बागलुङ 46 किलोमिटर यहाँबाट। अब यसरी पानी छिटो हान्न थालेपछि त सकिगयो नि। पानी पनि पऱ्यो भने त झन् एक्सट्रिम, अनि झन् गाह्रो बढ्न थाल्छ, जाडो नि बढ्छ गाह्रो पनि बढ्छ। होप पानी नपर्दियोस् है आजलाई। सो गाइस यहाँबाट नयाँ पुल अब 15 किलोमिटर चाहिँ यता नि पानी पर्न थाल्यो जस्तो लाग्यो, ऊ तलबाट पानी आयो जस्तो छ। जस डिफिकल्टी झन् बढ्ने भयो। It's freaking cold man. काँडे भन्ने ठाउँ आइपुग्यो। लिटरली भोक लाग्छ यार अब त। खाना बिहान 9 बजे कि कति बजे खाएको, अनि अहिले 2 बजिसक्यो। सो भोक लाग्नु is obvious thing होइन। नयाँ पुल आइपुग्यो, कता हो त? ए रहेछ क्या नयाँ पुल चाहिँ। अब यहाँबाट कता हो दाइ? घोरेपानी कुन साइड हो? यताबाट हो। ए ओके, खाजा खाएर जाऊँ अब चाहिँ है। सोध न छ होला। ल गाइस फाइनली हामी चाहिँ नयाँ पुल आइपुग्यौँ। The Cliff कता रहेछ? The Cliff यही साइड हो कि उता साइड हो सायद। ब्याग त केही भएको छैन होला नि।
Few moments later.
जे होस् यहाँको साहु सामुनी चाहिँ एकदम ठिक हुनुहुँदो रहेछ नयाँ पुलनिरको। जे होस् उहाँहरूले गाइड गरिदिनु भयो यस्तो उस्तो भनेर। जे होस् यसो लोकल्सहरूको कुरा सुन्दा चाहिँ बाटो is quite hardest एकदमै, अनि त्यसपछि डेन्जरस टाइप अफ रहेछ। सो त्यही भएर त्यही अनुसारले मिलाएर जानुपर्ने हुन्छ हामी चाहिँ। सो यो बिरे ठाँटी भयो। सो यसको पुल कति हो अब हामी। दिदी घोरेपानी कता? हजुर फर्स्ट टर्निङमै? ए हस् हस्, यता हो यता। सो अब यहाँबाट पहिला उल्लेरी, आफ्टर that हाम्रो घोरेपानी होला I guess है। सो अनि पुन हिल चाहिँ भोलिपल्टको लागि हो, त्यो चाहिँ घोरेपानी बजारबाट माथि 30-40 मिनट सर्ट ट्रेक गर्नुपर्ने हुन्छ होइन। अब स्टार्ट हुन्छ हाम्रो अफरोड। अफरोड यो आज ट्र्याम्पलरको असली परीक्षा हो है गाइज। एपोलो ट्र्याम्पलर XR टायरको आज परीक्षाको घडी हो। ओ नाइस। सो माइनर अफरोडहरू स्टार्ट भइसकेको छ। धेरै कुदाउन पनि मिल्दैन क्या फेरि यो बाटोमा।
पछाडि स्याडल ब्याग हालेको छ, अनि त्यो स्याडल ब्याग त्यो भनौँ न अति रफ कुदाइदियो भने जान सक्छ क्या। त्यही भएर need to be careful and cautious. So बाटो चाहिँ अफरोडै रहेछ। Yes it is. अब चाहिँ अलि आउनु थाल्यो, अलिक कडा, अहिभन्दा अलिक खराब आउनु थाल्यो। अलि स्टिफ उकालोमा अलिक ओए छोइयो, अलिक ठाडो उकालोमा सोलिङ रहेछ क्या, जस्ट लाइक कर्पु डाँडा जाँदा जस्तो। तर कर्पु डाँडामा त अझ चिप्लो थियो खत्रै, यहाँ त अझ चिप्लो त छैन क्यारे। गुराँस चाहिँ माथि माथि नै होला, कज यता त मैले एउटा गुराँस देखेको छैन आज। साइको बाटो आउनु थाल्यो अहिले चाहिँ अलिअलि। सो लाली गुराँस बल्ल देखिन थाल्यो। अब चाहिँ घोरेपानी नजिक नजिकै आइयो कि जस्तो फिल भयो है। बाइकले अझ तर इजी तानिदिए भनौँ न, यत्रो वेट डबल मान्छे होइन। RTR is beast by the way है। तर मलाई त्यस्तै बाटो होला भनेर खुसी भएको त कहाँ, अझ 20 मिनटपछि ठाँटी पोखरी कि समथिङ के भन्ने ठाउँ आएपछि मात्र अनि हिलो सुरु छ अरे बाबा। सुमोको पुरै टायर डुब्छ अरे भनेर भन्नु भएको थियो भर्खर एकजना ड्राइभर दाइले। अब यत्तिको दुःख यत्तिको कष्ट गरेर भनौँ न, कष्ट त अब के भनौँ, जे होस् अलिअलि दुःख लिएर गइरहेछ, ठाउँ चाहिँ वर्थ it हुनु पऱ्यो। त्यसपछि त भइगयो नि। पानी धेरै नै छिटो हानेको छ, उस गुराँसहरू धेरै देखिन थाल्यो अहिले चाहिँ।
रहेछ नि अरे। ए, यहीँ छोडिदिने रहेछ है।
खोइ होइन होला।
अहिले त
अब चाहिँ अलि साइको बाटो सुरु हुन थाल्यो है। यो बाटो किन बढी चिप्लिन्छ नि मलाई थाहा भइसक्यो। ठुलो पानी एक्कासी पर्दैन रहेछ, यो सिमसिमे परिरहेको रहेछ, अनि माथि माथिको मात्र भएर झन् चिप्लिन्छ क्या। उतातिरबाट होला सायद चिप्लो बाटो सुरु। अब यसलाई साइड माग्न नि मिल्दैन यहाँ फेरि, किनभने उयो आफै चिप्लिरह, अहिले फेरि उसले झ्याप्प रोक्यो भने तान्न सक्दैन। सो यस्तोमा आफैले बुझिदिनु पर्ने हुन्छ। फसेको यार। सो गाइज ल हामी चाहिँ देख्न सक्नुहुन्छ अहिले स्मल झर्ना छ, त्यसपछि जस रियलमा चाहिँ एकदम राम्रो छ, यसमा क्यामेरामा चाहिँ त्यस्तो आएन। सो बाटोको अवस्था देख्न सक्नुहुन्छ। अब चाहिँ सुरु भयो हिलो। त्यो गाडी हामीभन्दा अगाडि गएको तान्न नसकेर फेरि फर्काएको छ। सो यो अर्को पनि गाडी आउँदैछ। सो त्यहाँबाट चाहिँ गाह्रो रहेछ भन्ने बुझियो। के हो कस्तो हुँदैछ त? ल
एकदम रमाइलो।
थकित हो, बाटो एकदम खराब छ। ल अब त्यहाँबाट चाहिँ झन् खराब छ जस्तो छ। ल सो हामी दुईजनाले चाहिँ भनौँ न रेनकोट लगाइसक्यौँ। यो गाडी हामीभन्दा अगाडि अगाडि आएको, अहिलेसम्म अड्केको अड्कै भयो। लगभग 10 चोटि त ट्राई गर्यो होला यसले, यहाँबाट ब्याक ल्याउँदै पुस गर्दै गरेको रहेछ, तर पनि भएको छैन।
यो बाटोमा नि के छ?
खै अलि अगाडि आऊ है, अलि अगाडि आऊ। यतिमा नि के नतानेको त झारको गाडी। ओइ कस्तो चिप्लो हाल्यो यो त, कस्तो चिप्लो हाल्यो हो क्या, कति धेरै
के त तिमीलाई हो
कस्तो हुन्छ त यो
कस्तो हेर्दा थियो तर होइन भने
गुराँसहरू क्या लास्टमा त।
होइन होइन, के हो भनेर बाहिर
अब उनीहरू घुम्न आउने के थाहा
घुम्न होइन,
होला।
यतैतिरको बासिन्दा जस्तो छ
अब चाहिँ अलि साइको साइको आयो कि
होइन।
पर्दैन, झर्नै पर्ने खाल त छैन। मेरो बुट चाहिँ खत्रै हिलो भयो।
तिन
खोइ कहाँ?
Can do it Trampler buddy. So raincoat लगाएको खोइ पानी नै रोकियो। आयो बाटो राम्रो।
हिँड्छु हिँड्छु क्या, कस्तो भयो हिँडेपछि सजिलो हुन्छ नि त तपाईँलाई।
पर्दैन पर्दैन क्या, तिमी आनन्दले बस न, बरु काँडा हाल्ने म विचार गर्छु। यताबाट थिएछ। Leave this seat, I am going this way.
अनि मेरो लुगाभरि ल
पर्दैन।
यस्तो हिलोमा सजिलो हुँदो रहेछ है तर।
अँ बाहा बाहा सजिलो बाहा तिमीलाई धेरै नै, बढी मान्छेलाई सजिलै छ नि। सो यहाँबाट सुरु हुने रहेछ खतम बाटो। मडगाडमा हिलो पस्यो, जसले गर्दा झन् चिप्लिन्छ। सो झन् कसियस भएर चलाउनु पर्ने हुन्छ। समाउ है। हो हो हैट, मडगाडमा हिलो पस्यो गाइज, किरकिर किरकिर भइरहेछ। ओहो। सो गाइज रिभर क्रसिङ आयो, चिसो होला।
यही बाटो हो, हामीले हिजो आइरहेको बाटो हो।
तान तान ट्र्याम्पलर ट्र्याम्पलर
कहाँ झर्छु क्या?
ट्र्याम्पलर ट्र्याम्पलर, यही बाटो यही बाटो थाहा भइसक्यो मलाई।
झरौँ अब।
नाइस हैट, अब छेउबाट ठिक रहेछ, मैले हालिदिइहालेँ। अब झर्नै पर्छ तिमी। इन्जिन लास्ट ओभर हिट भए।
हो झोला।
उता त टिभीएस छिटो, ट्र्याम्पलर र टिभीएस है त गाइस। वाउ हट फेरि नाइस, वाह फेरि नाइस, नाइस।
सो गाइज ल not gonna lie, this was the toughest है यो राइडभरिमा। सो यो राइडभरिमा यो चाहिँ टफेस्ट थियो, किनभने टायर पनि अलरेडी हिलो सबै लगाइसकेको थियो, टायरभरि मडगार्डभरि सबै हिलो लगाइसकेको थियो, त्यही भएर चिप्लिरहेको थियो। प्लस हेर्नु न यहाँ मेन त यो हो क्या, सिमसिमे पानी मात्र पर्थ्यो, ठुलो परेन, अनि लास्ट चिप्लो भइदियो क्या यो झन्। त्यसपछि झन् चिप्लिन थालेको, धन्न अझ आयो, यत्तिको अवस्थामा आइपुगेको छ बाइक। यो सब मडगारमा छिरेछ। Right.
उतापट्टि
So guys this is the बाटो, चिप्लो बाटो, बाटो मात्र हो र।
ल्याउँछु रे।
सो यो छेउको बाटो ठिक रहेछ क्या, छेउको लिक ठिक थिएछ, मैले बिचको लिकमा हालिदिएर अझ अलि एक्स्ट्रा दुःख पाइयो, खेर केही छैन। सो this is the बाटो and look at those Guras, rhododendrons, it's looking absolutely.
Wow, pink रह्यो, हेर्नु न त्यहाँ माथि माथि सब।
So त्यहाँबाट माथि चाहिँ सबै अब गुराँसको सरी जङ्गल। सो यहाँ लगभग 10 मिनट जति बस्यौँ यहाँ। मेन त इन्जिनलाई कुल डाउन हुन दिउँ भनेर हो, बिचरा इन्जिन धेरै नै मर्कामा पर्यो, त्यसैले एकैछिन रेस्ट गर्न दिएको। सो अब फेरि ब्याक टु the journey भनौँ है। सो यो चाहिँ रहेछ हार्डेस्ट पार्ट है। सो सबै सितिमिति सुमोहरू सबै चाहिँ त्यही जुन हामीले रिभर क्रसिङ गर्ने बित्तिकै यो बाटो सुरु हुने हो नि त हो। मान्छेहरू चाहिँ ट्याक्क त्यो रिभर जुन छन् ट्याक्क त्यो रिभरसँग चाहिँ आउने रहेछ सुमो। त्यसपछि सबै छोडिदिएर मान्छेहरू भनौँ न सबैलाई त्यहाँ प्यासेन्जरहरूलाई छोडिदिने, अनि त्यसपछि प्यासेन्जरहरूले ट्रेकिङ स्टार्ट गर्ने गर्नु हुँदो रहेछ है। यहाँ चिप्लिन्छ है, पिच चिप्लिन्छ, उफ लगाइरहेको थियो।
My God. Wow, हेर्नु त।
पख पख खिचौँला पहिला यो कटओस्। सेतो उयो होइन रहेछ,
त्यो अहिले के हो के हो?
सेतो गुराँस भने होइन रहेछ, जस्तोमा पनि चिप्लिन्छ त यार। धेरै कारण छन् यहाँ चिप्लिने, त्यो मध्ये एक हो सिमसिमे पानी परेर अघि, अनि यो हिलो टाँसिरहेको छ टायरमा अलरेडी, त्यही भएर नि हो।
यता तर न बिचमा तर्लिएको भन्ने हो नि।
नहल्यो है ल, कति 4-5 वटा खोला तर्रेन। ट्रेकिङ गर्ने मान्छे कति छन् हेर न, रोडैभरि सब ट्रेकिङ गर्दै हुनुहुन्छ विदेशी तथा नेपाली पर्यटक।
वाह, क्या लड़का है, भेरी हैंडसम बॉय।
ल सबले मलाई हेरिदिइरहेकै अब फेरि मलाई फेरि लाल लाग्छ। Oh my god guys, so this is great है।
त खत्तम हो।
बल्ल चाहिँ हामी यहाँ पनि छ, यहाँ पनि छ, सबतिर।
होइन भाइ, यो बुकी फुल नानीलाई कानमा सिउरिदिए भए कस्तो राम्रो देख्थ्यो होला।
म पो अलमल अलमलमा परे हौ, शब्दहरू बग्दै।
सो गाइज ल ब्याक टु the road. अब फेरि कुहिरो लाग्न थाल्यो, बजेको त धेरै छैन, 5:30 नै त भएको हो। बट या अब यतातिर हुस्सु लागेको छ, पुरै अन्धकार फिल भइरहेको छ। सो यो चाहिँ ट्रेकिङ टोली। सो अब धेरै टाइम छैन, म्याक्सिमम् यहाँबाट 15 मिनटमा पुगिन्छ भन्ने कुरो छ। सो let's see समय। पुरै यो गुराँसै गुराँसको बोट क्या, यो जङ्गलमा 90% चाहिँ गुराँस छ, त्यसपछि बाँकी अरू रुख। अब अन्ततिर नर्मल टाइम हेरी त कति भनौँ न, 5:30 भनेको त अहिले रात परेको होइन नि अहिलेको भनौँ न समय मौसममा। बट या यतातिर अवस्था यस्तै छ अनि बाटै नदेखिने अवस्था छ यहाँ। हेडलाइट बाल्यो झन् देखिँदैन बाटो। राम्रो राम्रो गुराँस छ है यता पनि, तर अहिले कुहिरोले गर्दा अब गोप्रोमा नदेखिएको होला क्यामेरामा। बट या म नि कन्फ्युज भइसकेँ, म आफैले उयार हेर्दै होइन। ए यहाँ रहेछ यहाँ। भाइ होटल स्नोल्यान्ड यतै हो? कता
स्नोल्यान्ड यता होइन होला, यसरी घुम्नुपर्छ होला राजा।
घुम्नुपर्छ?
यसरी जानुहोस्, यताबाट जानुहोस्, अनि तपाईँहरू होटेल लाइन माथि माथिको होटेल लाइन भेट्नुहुन्छ यहाँबाट।
हजुर, त्यहाँ चाहिँ बाइक राखेर हिँड्ने हो?
होइन होइन, त्यहाँ बाइक त्यहाँ तल राख्ने,
बाइकै जान्छ?
बाइक होटेलमा त पुग्दैन।
ए त्यही त।
कुनै ठाउँ नि पुग्दैन राजा।
ए त्यो अरूले पार्क गरेको ठाउँमा राख्न पर्यो।
मजाले राख्नुहोस्, जानुहोस्, केही हुँदैन। बाइकहरू ढुक्कले यसरी जानुहोस्।
ए होटल त उता लाइनमा रहेछ है।
यो होटलको गेट मात्र हो यो, उता गाडी
ए
यसमा सनी लज, हङ्ग्री I यिनीहरू मात्र छ।
जाँदैन, अरू छैन। तपाईँहरू उताबाट जानुभयो भने जुन होटलमा नि पुग्नुहुन्छ।
तर यहाँ पार्क
अब
होटल छ, त्यो जग्गा हो क्या, त्यो अलिकति पार्क गर्नु पुगेन। सनी लजको पार्क
तपाईँहरू यसरी जानुहोस्, त्यहीँ जानुहोस्, त्यहाँ जति नि पार्किङ छ, यहाँ सुनाइराख्यो नि
पार्क गर्न चाहिँ कहाँ ठिक होला त दाइ?
यहाँ, तर त्यस्तो हुँदैन।
केही नि हुन्न। हामी नि गाडीवाला हो, यो गाडीको हो भाइ।
ए ओके दाइ ओके, फर्काम पख।
सुनिरहेको नि त।
ल अब हामी ब्याग झिक्छौँ अनि जाऊँ, पख पख म झिक्छु। सो गाइस ल हामी चाहिँ होटलमा आइसक्यौँ। चेक इन गरेर हामी चाहिँ ड्रेस चेन्ज गरेर खानासाना खाएर त्यसपछि अब रुममा आएको होइन। सो सुत्नको लागि वाइफाई चल्दैन रहेछ, सो त्यही भएर अब यहाँ बसेर काम नै छैन, प्लस डाटा पनि चल्दैन रहेछ, एनटिसीको मात्र चल्दो रहेछ नेटवर्क। सो त्यही भएर काम लागेन। सो आजको लागि हामी सुत्छौँ अब। सो अब भोलि भेटौँला। सो भोलि चाहिँ हामी बिहानै 5 बजी उठेर पुन हिलमा जान्छौँ होइन, सो सनराइज हेर्नको लागि, र त्यहाँनिर गुराँस पार्कहरूदेखि लिएर सब छ। सो भोलिको दिन बवाल हुनेवाला छ। सो भोलि फुल एक्सप्लोरेसन डे हुनेवाला छ। सो भोलि भेटौँला guys. So thanks for watching guys. Like गरिदिनु होला, कमेन्ट गरिदिनु होला र भिडियोलाई सेयर गरिदिनु र च्यानल सब्सक्राइब गरिदिनु होला। See you tomorrow guys, peace, bye bye.